सम्पूर्ण हाम्रो श्रोताबिनहरूलाई फेरि पनि जय मसीह र नमस्ते। हामी नयाँ अध्याय लिएर तपाईँहरूको सामु फेरि यो साबत स्कुल लिएर आइसकेका छौँ। तपाईँहरूलाई थाहा छैन भने हामी आज यो 2025 सालको तेस्रो हप्तासम्म आइपुग्दासम्म हामी यो परमेश्वरको प्रेम र उहाँको इन्साफ भन्ने नयाँ साबत स्कुल लिएर हामी तपाईँहरूको सामु आइसकेका छौँ। र परमेश्वरको प्रेम र उहाँको इन्साफ साँच्ची नै एकदम गहिरो अध्याय छ, यो गहिरो पुस्तक छ, गहिरो साबत स्कुल छ। र यो साबत स्कुल पढ्दै गर्दामा आज हामी अध्याय 3 मा आइपुगिसकेका छौँ, जसको शीर्षक छ परमेश्वरलाई प्रसन्न पार्ने। र हामी ढिला नगरिकन यो साबत स्कुल डिस्कसनमा हामी जानेछौँ। र मसँग यहाँ दुईजना हामीसँग प्यानलमा डिस्कसनको लागि हुनुहुन्छ सधैँ झैँ। र आज चाहिँ हामीसँग सञ्जीव राई दाई हुनुहुन्छ पहिलोचोटि हामीसँग है।
नमस्कार,
तपाईँलाई एकदम स्वागत छ सञ्जीव दाई।
धन्यवाद।
र अनु बहिनी, उहाँ त हामीसँग पहिला पनि हुनुहुन्छ, तर पनि फेरि पनि स्वागत छ अनु बहिनी तपाईँलाई।
हजुर, हुन्छ।
र हामी ढिला नगरिकन हामी आजको हामी पाठमा जानेछौँ र प्रार्थनाबाटै सुरु गर्छौँ हामी। अनु बहिनी, मैले तपाईँलाई अनुरोध गरेँ, प्रार्थनाबाट सुरु गरिदिनुहोस् न त।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ तपाईँको प्रेम, अनुग्रह र सुरक्षाको निम्ति। अनि प्रभु, आज यस ठाउँमा फेरि हामी उपस्थित भइसकेका छौँ जुन यो साबत स्कुल डिस्कसनको लागि। प्रभु, यो आजको हाम्रो प्यानल डिस्कसनमा तपाईँको उपस्थिति हुन सकेको होस्। अनि आज हामी जे जति बोल्नेछौँ स्वयं हामी होइन तर तपाईँ स्वयं भइकन बोलिदिनु भएको होस्। पवित्र आत्माको अगुवाई हामी माझ हुन सकेको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन।
आमेन।
धन्यवाद छ बहिनी। र परमेश्वरलाई प्रसन्न पार्ने यो टपिक मलाई आफैमा एकदमै गहिरो लाग्छ। हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ र भन्ने चिजको बारेमा हामी आज अलिकति कुरा गर्नेछौँ। र म सुरुमै याद गर्नुपर्ने पद अथवा हाम्रो मेमोरी टेक्स्टबाट सुरु गर्न चाहन्छु, जुन सपन्याह 3:17 छ। सञ्जीव दाई, तपाईँसँग बाइबल छ भने अथवा यो पद छ भने पढिदिनुहोस् न हाम्रो लागि।
हुन्छ, आजको याद गर्नुपर्ने पद रहेको छ सपन्या 3:17। परमप्रभु तिम्रो परमेश्वर तिमीसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तिमीसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्ना प्रेममा तिमीलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तिम्रो बारेमा रमाउनुहुनेछ।
धन्यवाद छ। साँच्ची नै परमेश्वर हामीसँग कसरी खुसी हुनुहुन्छ, कसरी रमाउनुहुन्छ भन्ने चिजको बारेमा भनेको छ। र म एउटा छोटो कथाबाट सुरु गर्न चाहन्छु है। हामी अन्दाज गरौँ अथवा हामी कल्पना गरौँ, एउटा छोरो छ जसले चाहिँ आफ्नो बुवाको लागि जसो तसो हुन्छ नि, अब सायद उसँग बच्चा बेलामा हामीसँग पैसा त हुँदैन होइन, जसो तसो आफ्नो छोराले चाहिँ, सानो छोराले काचाकुचुक जे छ आफ्नै एउटा उपहार बुवालाई चाहिँ बुवाको अनुहार हेर्ने दिनमा उपहार लैजान्छु भनेर सोच्यो होइन। अब सायद उसँग केही अब टाकोटुक्को मिलाएर लग्यो र बुवाले लाँदाखेरि बुवा त अब आफ्नो छोरालाई पालेर पोसेर त्यत्रो हुर्काएको, उसले खर्च गरेको पैसा अथवा बनाएको पैसै बुवाकै होला होइन। अनि बुवाले यो त्यो उपहार हेर्नुभयो छोरालाई, अनि छोराले यसो उपहार हेरेर, छोरा किन ल्याइरहेको तैँले मलाई त्यो उपहार, म यो चाहेको, तैँले त्यहाँको उपहार चाहेको त म आफै किन्न सकिहाल्थेँ त नि होइन, यो ल्याइरहनु आवश्यकता थिएन, तैँले त यो ल्याएर के खर्च गरेको भनेर उल्टै बुवाले छोरालाई चाहिँ अलिकति हुन्छ नि मन खिन्न पाऱ्यो भने छोराको दृष्टिकोणबाट हेर्ने हो भने कस्तो लाग्ला त बुवा होइन, बुवाले मलाई हेर्नु त यस्तो मिहिनेत गरेर मैले ल्याएको छोराले भन्ने सोच लाग्यो। कस्तो हामीले सोच्दाखेरि छोरा त कस्तो, उनी कस्तो बुवा, कठोर बुवा भनेर पनि सोच्न सक्छौँ। अझ त्यही पर्सपेक्टिभ हामीले हाम्रो परमेश्वर पितासँग राख्यौँ भने हाम्रो परमेश्वर पिता भनेको ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, उहाँलाई घटी केहीको पनि छैन। तर आजको शीर्षकले परमेश्वरलाई प्रसन्न पार्ने भन्ने शीर्षकमा जोड्दै गर्दामा के हामीले परमेश्वरलाई प्रसन्न, हामी मानिस जाति भएर जो पापी छौँ, हामीलाई सँग केही छैन, हामीसँग हाम्रो आफ्नो पापबाट मुक्ति हुने त हामी सक्षमता केही छैन भने परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ त भन्ने एउटा गहिरो प्रश्नबाट आजको पाठ सुरु भएको छ। र म ढिला नगरिकन आइतबारको पाठमा जान चाहन्छु। परमेश्वरलाई प्रसन्न पार्ने, म एक लाइनमा मात्र सोध्न चाहे, नर्मली हामी कुरा गरौँ, के त परमेश्वरलाई प्रसन्न पार्नलाई के के गर्न सक्छौँ होला र त हामीले के सम्भव होला र?
पक्कै पनि होइन। हुन त अघि दाइले भनिसक्नुभयो कि परमेश्वरलाई, अब परमेश्वरसँग सबै कुरा छ, उहाँले नै हाम्रो सृष्टि गर्नुभयो, उहाँलाई अपुग केही पनि छैन, उहाँलाई नपुग्ने केही पनि छैन। तरै पनि परमेश्वरले चाहिँ थोरै आशा हामीबाट राख्नुहुन्छ कि साँच्चै हामीले हाम्रो तर्फबाट थोरै प्रसन्न गरौँ भनेर होइन। त्यो चाहिँ अब प्रसन्न गर्ने भन्नु बित्तिकै त्यही कुरा आउँछ कि हामीले उहाँले चाहनुभए अनुसारको जीवन जिएर, उहाँको आज्ञा पालन गरेर, होइन, उहाँले के चाहनुहुन्छ उहाँको महिमित कार्यहरू होइन गरेर, उहाँको चरित्र हामीले चाहिँ यहाँ प्रतिबिम्बित गरेर गर्यो भने चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ जस्तो मलाई लाग्छ।
एकदम नै, एकदम नै। र त्यसको लागि अझ स्पष्ट रूपमा बुझ्नलाई हामी आइतबारको पाठमा जाउँ। हामीले हेर्न सक्यौँ भने एउटा गहिरो कथा पनि दिएको छ, हामी सबैलाई थाहा भएको कथा, जुन चाहिँ लुकाको पुस्तकमा छ। मैले सञ्जीव दाई तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। यो लुका 15 हेऱ्यो भने उडन्त पुत्र, तपाईँहरूलाई पनि थाहा छ होला दर्शकबिनहरू, होइन, उडन्त पुत्रको बारेमा कथा छ। यो कथालाई अलिकति हामी निहालेर उडन्त पुत्रको के हो हामी बाइबलबाटै हेर्न पनि सक्छौँ अथवा के छ, तपाईँले यो कथालाई अलिकति निहालेर कसरी परमेश्वरलाई प्रसन्न पार्ने त्यो कुरामा हेरौँ न त।
हुन्छ, यहाँ यो चाहिँ आज चाहिँ हामी आइतबारको पाठमा छौँ, जुन चाहिँ टपिक रहेको छ तपाईँले सोच्नुभएको भन्दा बहुमूल्य वा अति प्रिय। अब यहाँ चाहिँ हामीलाई एउटा अर्थी कथा प्रभु येशू ख्रीष्टले लुका 15 चाहिँ बोल्नुभएको छ। अब यो अर्थी कथामा एकजना मानिसको चाहिँ दुईजना छोरा भनेर चाहिँ हामीले त्यहाँनिर पाउँदछौँ पढ्नको लागि। आउनुहोस्, हामी लुका 15 को 11 पदलाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, उहाँले भन्नुभयो कुनै मानिसको दुई छोरा थिए। 12मा कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। अब यो दृष्टान्तमा कान्छा छोराले चाहिँ के गरेको छ, आफ्नो धनको चाहिँ माग गरेको छ, होइन बहिनी?
हजुर, हो।
किनभने हामीले बाइबलको दृष्टिकोणबाट हेर्ने हो भने जहिले पनि एउटा स्वार्थी हृदयले चाहिँ के गर्छ, माग्छ, अथवा मलाई मात्रै देऊ, मलाई चाहिन्छ, मलाई मात्र हुनुपर्छ भन्ने एउटा स्वार्थी हृदयको माग हो। हामी त्यस्तै हृदय भएको यहाँ चाहिँ यो कान्छा छोराको पाउँछौँ। किनभने मरिसकेपछि पिताको देहान्तपछि त्यो सम्पत्ति उसले माग्नै पर्थेन, अटोमेटिक उसको भागमा पर्थ्यो, होइन त? त्यही भएर एउटा लोभी हृदय, स्वार्थी हृदय पनि हामी यहाँनिर यो छोराको हृदय छोराकोमा यो हृदय हामी पाउँछौँ। अब त्यो मागलाई उसको बुवाले चाहिँ रोक्नु भएन अनि उहाँले उसको भागमा परेको सम्पत्ति दिनुभयो। 13मा, अब 13 पदमा हामीले पढ्यौँ भने धेरै दिन नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। आफूले पाएको सम्पत्ति उसले भोगविलासमा उडायो, अथवा उसले त्यो सम्पत्तिलाई उसले गलत ठाउँमा प्रयोग गर्यो। उसले त्यो सम्पत्ति सांसारिक मोज मजामा, होइन, त्यसपछि उसले जुवा, तास, रमाइलो सांसारिक मोज मजामा सम्पूर्ण सम्पत्ति चाहिँ उसले उडायो भनेर हामी यहाँ पद 13मा पढ्न पाउँछौँ। अब 14मा अब सबै उसले रुपियाँ पैसा खर्च गरिसकेपछि त्यो ठाउँमा चाहिँ के चाहिँ एउटा अनिकाल परेको छ भनेर हामी पढ्न पाउँछौँ। र अब अनिकाल परिसकेपछि के हुन्छ, सबै कुराको अभाव हुन्छ। अब अभाव भइसकेपछि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने रहेको चाहिँ के छ भने उडन्ते पुत्रको चाहिँ के भएको छ त, चेत खुलेको छ भनेर हामीले 17 पदमा पढ्न पाउँछौँ। सबैभन्दा मुख्य कुरा चाहिँ चेत खुलेको छ। चेत खुलेर 18मा चाहिँ उसले उसको जीवनमा आएको त्यो दुःखको दिनलाई देखेर, त्यो कष्टको दिनलाई देखेर उसको के भएको त, चेत खुलेको छ। चेत खुलेपछि चाहिँ अब उसले एउटा के निर्णय गरेको छ भने म मेरो पिताकोमा जानेछु। त्यसरी नै इसाई जीवन भनेको पनि अथवा रोजाइ लिने अथवा उडन्ते पुत्रले म पिताकोमा जानेछु या यहीँ बस्नेछु भन्नेमा उमा के थियो त, उसमा रोजाइ थियो। तर यहाँ चाहिँ उडन्ते पुत्रले चाहिँ के त, पिताकोमा जाने रोजाइ चाहिँ गरेको हामी पाउँछौँ। र जब उडन्ते पुत्रले त्यो अनुभव गरिसकेपछि ऊ चाहिँ पिताकोमा गएको छ र पिताकोमा जाँदाखेरि चाहिँ अब पिताले चाहिँ टाढैबाट उसको पुत्र आएको चाहिँ उहाँले देख्नु भएको छ। अनि आउँदै गर्दा पुत्रलाई थाहा थिएन कि मलाई कसैले पर्खिरहेको छ, होइन। सबैभन्दा मलाई यो आइतबारको यो पाठमा चाहिँ के लाग्छ भने पुत्र आउनु त भयो, तर त्यो समयमा पिताले कतिचोटि आफ्नो पुत्र गएको बाटो हेरेर बसिराख्नु भएको थियो होला होइन, मेरो पुत्र कहिले फर्केर आउँछ, किनभने आफ्नो हिस्सा लिएर गए पनि तर एउटा पिताको प्रेम चाहिँ आफ्नो पुत्रलाई चाहिँ जहिले पनि त्यो प्रेमले चाहिँ खिचिरहेको कुरा हामी पाउँछौँ होइन। के कस्तो लाग्छ अनु बहिनी?
हो, साँच्चै यहाँ जब यो स्टोरी पढिन्छ नि, यो स्टोरीबाट पनि साँच्चै हामीले कल्पना गरेको भन्दा अथवा हामीले हाम्रो सोचभन्दा कति धेरै प्रेम परमेश्वरको रहेछ भन्ने कुरा हामीलाई यहाँनिर देखा होइन, हामीले बुझ्न सक्छौँ। जस्तो कि अब जुन त्यो बुवा जसरी आफ्नो जुन त्यो छोराले आफ्नो होइन अंश भनौँ न लिएर गयो, अनि फेरि फर्केर आउँदाखेरि पनि कति धेरै प्रेम साथ त्यो कान्छो छोरालाई होइन, कति प्रेम साथ उसले स्वीकार गरेको छ। यो बुवाले आफ्नो छोरालाई कहिले आउँछ भनेर बाटोमा हेरेर बसेको हामीले दृश्य देख्न सक्छौँ। र यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि कति धेरै प्रेम त्यो बुवाले त्यो आफ्नो छोराप्रति गरेको, त्यस्तै प्रेम चाहिँ परमेश्वरले हामीहरूको लागि गर्नुहुन्छ। जसरी त्यो बुवाले चाहिँ जतिसुकै गल्ती गरे तापनि होइन, त्यो बुवाको छोराले जतिसुकै गल्ती गरे तापनि त्यो छोराले तरै पनि चाहिँ के गर्नुभयो त, परमेश्वरले उसलाई जस्तो त्यो बुवाले चाहिँ उसलाई क्षमा दियो होइन, त्यसरी नै परमेश्वरले पनि हामी जो चाहिँ गल्ती गर्छौँ, बारम्बार गल्ती गर्छौँ होइन, हामीमा कति घटी कमीहरू हुन्छ, तैपनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। जसरी त्यो बुवाले एउटा छोरालाई क्षमा गर्यो र स्वीकार गर्यो, त्यसरी नै परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ भनेर यसरी परमेश्वरको कृपा र प्रेम पनि यहाँनिर हामी देख्न सक्छौँ कि साँच्चै परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ जसरी त्यो बुवाले आफ्नो छोरालाई गर्छ भन्ने कुरा। र साथै त्यति मात्रै नभएर जब अघि सरले भन्नुभयो कि त्यो छोरामा चाहिँ होइन अब उसलाई चाहिँ पश्चाताप भयो, ओहो मैले गर्न नहुने काम गरेँ, अब म मेरो बुवाकोमै फर्किन्छु भनेर ऊ पश्चातापी हृदयका साथ फर्क्यो र त्यो बुवाले स्वीकार गरेर उसको पश्चाताप स्वीकार गर्नुभयो। त्यसरी नै परमेश्वरले पनि के गर्नुहुन्छ त, हामीले गरेको पापमा यदि हामी साँच्चै त्यसलाई स्वीकार गर्छौँ अनि पश्चाताप गर्छौँ भने परमेश्वरले पनि के गर्नुहुन्छ त, हामीलाई क्षमा दिनुहुन्छ। त्यो पश्चातापमा चाहिँ परमेश्वर रमाउनुहुन्छ। अनि त्यति मात्रै नभएर साथै अर्को पनि यहाँबाट हामीले शिक्षा सिक्न सक्छौँ कि यो लेसनबाट, यो सन्डेको लेसनमा कि परमेश्वर चाहिँ सदैव हराएकाहरूको लागि खोजी गरिराख्नुहुन्छ। परमेश्वर जस्तो होइन हाम्रो यो संसारमा पनि हेर्ने हो भने कति मानिसहरू परमेश्वरबाट अलगिएका छन् होइन, टाढिएका छन्, संसारिक कुराहरूमा भुलिएका छन्, तरै पनि परमेश्वर यति धेरै कृपा गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ होइन कि उहाँले चाहिँ के गर्नुहुन्छ त, ती हराएका, संसारमा रुमल्लिएका, हराइएका, त्यो दलदलमा फँसेकाहरूलाई चाहिँ निकाल्न खोज्नुहुन्छ। उहाँ सदैव हेर्नुहुन्छ कहाँ छन् मेरा छोराछोरीहरू, उनीहरूलाई म निकाल्न चाहन्छु भनेर उहाँ चाहिँ खोजिराख्नुहुन्छ। यति धेरै प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ।
त्यसमा बहिनीहरूले हामीले यो उडन्त पुत्रको कथा हामीले निहाल्दै गर्दामा दुईटा छोरा थियो उहाँहरूको है, दुईटा
हो हो
हजुर
छोरा थिए। एउटा छोरा त छोडेर गयो, सम्पूर्ण चिज खर्च गर्यो, अब संसारमै हरायो भनौँ न, अनि पछि फर्केर आउने विश्वास गर्यो। तर एउटा छोरा जेठो चाहिँ छोरो, जेठो चाहिँ छोराको प्रोस्पेक्टिभबाट हेर्ने हो भने ऊ त सधैँभरि परमेश्वरको अब आफ्नो बुवाको घरमा सधैँभरि भनेको मानेर सबै काम गरेर बसिरहेको थियो।
हो बुवाको
र हामीले हेर्ने हो भने जेठो छोराले पछि हामीले त्यहीँनिर पनि भन्दछौँ, उसले कान्छो छोरा आएको मात्रै ऊ सम्पूर्ण पैसा आफ्नो आफ्नो आधा सम्पत्ति नै उसले सकाएर आयो, ऊ गरेर आयो। अझै पनि बुवा चाहिँ कान्छो छोराकैपट्टि लागेको जस्तो लागेर उसले अलिकति ईर्ष्या देखाएको छ।
हो
म त यहाँ सधैँभरि छु त नि, अनि मलाई त कहिले वास्ता गर्नु भएन, कान्छो छोरा जाँदा चाहिँ किन यति जोड फर्केर आउँदाखेरि त उहाँले ठुलो भोज गर्नुभएको थियो नि त, किन भोज गरेको त्यत्रो भन्ने खालको प्रश्न पनि उठाउँछ।
हजुर।
र हाम्रो जीवनमा यो के अरे मलाई लाग्छ एउटा सिक्नुपर्ने पाठ के पनि हो भने हामी पनि चर्चमा छौँ, कोही हाम्रो चर्चबाट कोही हराएर जाँदाखेरि परमेश्वर त्यसमा प्रसन्न हुन्छ, तर हामी चाहिँ त्यसमा ईर्ष्या गर्न पनि लाग्यौँ कि।
हो
अब जेठो छोरा चाहिँ सधैँ बुवासँगै हुनुहुन्छ होइन। एउटा भनाइ पनि छ, बत्तीको छेउमा अँध्यारो पनि भनेर भन्दछ। पितालाई जहिले पनि देखिरहेको अनि पिता सँगसँगै रहेको भए पनि पिताको त्यो गहिरो प्रेमलाई चाहिँ जेठो छोराले चाहिँ अनुभव गरेको हामी पाउँदैनौँ। किनभने उसले पिता मैले तपाईँको सानैदेखि आज्ञा पालन गरेको छु भनेर उसले दाबी गरे पनि उसले आज्ञा पालन गरेको दाबी चाहिँ उसको हृदयबाट नभइकन होइन, केही कुरा पाउँछु कि भन्ने अपेक्षामा उसले आज्ञा पालनको दाबी गरिरहेको हामी पाउँछौँ।
हो
मैले गर्दा चाहिँ तपाईँले कहिले पनि मलाई मोटो मोटो पशु मारिदिनु भएन, कहिले पनि भोज लगाउनु भएन। एकजना होइन, एकजना चाहिँ अधर्मी जसले आफ्नो सम्पत्ति चाहिँ वेश्याहरूसँग उडाएर आयो, यस्तो खराब मान्छे फर्केर आउँदा चाहिँ तपाईँले यत्रो पार्टी मनाउनु पर्ने, यत्रो भोज गर्नुपर्ने भन्ने कुरामा चाहिँ एउटा मानवीय दृष्टिकोणले हेर्दा चाहिँ यो एकदमै सहज लागे तापनि, तर परमेश्वर चाहिँ, परमेश्वरको प्रेम त हामीले यो अध्यायभरि परमेश्वरको प्रेमको बारेमा हामी छलफल गरिरहेका छौँ कि उहाँको प्रेम चाहिँ गहिरो छ होइन, जुन एउटा मानवीय प्रेमभन्दा परमेश्वरको प्रेम चाहिँ उच्च छ भन्ने कुरा हामीले पढिरहेका छौँ। र पिता चाहिँ जहिले पनि आफ्नो छोराको फिर्ती सवारीमा चाहिँ के गरिराख्नु भएको छ, आफ्नो आँखा लगाइराख्नु भएको छ। र जब फर्केर आउने बित्तिकै त्यहाँ चाहिँ के गरेको छ, एकदमै हर्षोल्लास मनाएको कुरा हामी त्यहाँ पाउँछौँ। ठिक त्यसरी नै एकजना पश्चातापी परमेश्वरमा फर्केर आउँदाखेरि परमेश्वर चाहिँ रमाउनुहुन्छ। जुन चाहिँ हामीले चाहिँ एउटा जुन तेरो भाइ मरेको थियो जीवित भएको छ, हराएको थियो पाइएको छ, हामी यसमा खुसी र आनन्द मनाउनु पर्ने हो भनेर चाहिँ पिताले चाहिँ होइन यो दृष्टान्तको अर्थकथाको अन्तिमतिर चाहिँ त्यसरी आफ्नो अभिव्यक्ति जेठा छोरालाई चाहिँ राखेको हामी पाउँछौँ।
एकदमै।
तर जेठा छोराले दाबी गरेको आज्ञा पालन चाहिँ हृदयदेखि थिएन, किनभने जहिले पनि आज्ञा पालन चाहिँ प्रेम सहितको हुन्छ अथवा आज्ञा पालन चाहिँ हृदयदेखि आउनुपर्छ। त्यो चाहिँ परमेश्वरको प्रेमबाट ओतप्रोत भएर आउने आज्ञा पालन चाहिँ जेठो दाइको थिएन जस्तो मलाई लाग्छ।
र यो कुरा गर्दै गर्दामा हामीले तपाईँले अघि नै आनन्द मनाउने हर्ष, होइन, बुवा आनन्द हर्ष, त्यो चाहिँ सोमबारको पाठसँग पनि रिलेटेड छ एकदमै।
हजुर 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 हजुर
परमेश्वर प्रत्येकजना जोही पनि उहाँमा फर्केर आउँछ भने उहाँ एकदम हर्षोल्लासले भरिनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
हजुर
हामीले उडन्त पुत्रको कथालाई हामीले दाँजेर आजको हाम्रो मेमोरी टेक्स्टमा, होइन, आजको हामीले याद गर्नुपर्ने पद जुन चाहिँ हामीले अगाडि नै पढिसकेका छौँ सपनिया 3:17 त्योसँग दाँजेर हेर्ने हो भने उहाँ बचाउन सामर्थ्य हुनुहुन्छ, उहाँ तिमीहरूसित अत्यन्तै आनन्दित हुनुहुन्छ, होइन। परमेश्वर हामीसँग सधैँ आनन्दित हुनुहुन्छ र उहाँले आफ्नो प्रेम तिमीहरूको लागि शान्त पार्नुहुन्छ। गीत गाएर तिम्रो बारेमा रमाउनु हुनेछ, गीत गाएर उहाँ तपाईँ हाम्रो बारेमा रमाउनु हुनुहुन्छ। जब उडन्त पुत्र जो हराएको पुत्र फर्केर आयो, यो सबै चिज बुवामा देखियो। र हामी पनि परमेश्वरमा जब हामी उहाँ फर्केर जान्छौँ, यो उत्साह, यो रमाहट परमेश्वरमा सधैँभरि देखिन्छ, होइन। यो हर्ष उल्लास चाहिँ प्रत्येक एउटा सोल अथवा एउटा आत्मा पनि परमेश्वरको लागि महत्त्वपूर्ण छ भन्ने चिज चाहिँ एकदमै राम्रोसँग जनाएको छ जस्तो लाग्छ।
हजुर
अनु बहिनीले के भन्न खोज्नुभएको?
हो, साँच्चै म त्यही भन्न खोज्दै थिएँ। हामी सोच्छौँ भने अब यो जुन उडन्ते पुत्रको जुन त्यो यो घटना छ, त्यो घटना हामीमा घट्ने हो भने, जस्तो कुनै फ्यामिलीमा कुनै फ्यामिलीको त्यो छोराले चाहिँ त्यसरी नै उडन्ते पुत्रको जुन त्यो पुत्र थियो छोरा, उसले जसरी आफ्नो अंश लिएर गएर मोज मस्तीमा सकाएर अनि त्यसरी फिर्ता आउँदाखेरि सांसारिक बुवाले के गर्नुहुन्थ्यो होला, होइन? एउटा बुवाले त्यो आफ्नो छोरालाई कतिको हृदयदेखि एक्सेप्ट गर्न सक्नुहुन्थ्यो होला, स्वीकार गर्न सक्नुहुन्थ्यो होला भन्ने यसमा एउटा प्रश्न चिन्ह छ। यो कुरा चाहिँ साँच्चै यस्तो कठिन छ, एकदमै कम प्रतिशत बुवाहरूले होला जसले चाहिँ यसरी आफ्नो छोरालाई चाहिँ जुन आफू होइन आफ्नो हक लिएर जाने, जुन हक लिनुको अर्थ त्यो समयमा चाहिँ मेरो बुवा मरिसक्यो, अब म चाहिँ मेरो बुवा छैन, अब यो सम्पत्ति चाहिँ मेरो हो भन्ने तरिकाले लिएर गएको, आफ्नो बुवालाई जीवितै हुँदाखेरि मरेतुल्य तुल्याएर गएको छोरालाई जसरी स्वीकार गरे होइन, त्यो चिज अहिले यो संसारमा हामी हेर्ने हो भने एकदमै गाह्रो छ त्यस्तो हुनलाई। तर पनि यो स्टोरी देखाएर चाहिँ परमेश्वरले हामीलाई देखाउन खोज्नु भएको छ, जसरी त्यो बुवाले आफ्नो छोरालाई स्वीकार गर्यो, म पनि तिमीहरूका ठुलाभन्दा ठुला पाप अपराधहरूलाई म क्षमा गर्छु, म तिमीहरूलाई स्वीकार गर्छु, म यसरी नै तिमीहरू हराएका छौ संसारमा, म तिमीलाई खोज्दै आएको हुँ, तिमीहरू आयौ भने म खुसी हुनेछु होइन, तिमी मेरो पास आयो भने म तिमीलाई स्वीकार गर्छु, म तिमीलाई क्षमा दिन्छु अनि म तिमीसँग चाहिँ फेरि रमाहट गर्छु भनेर पनि यो स्टोरीबाट यहाँनिर देखाउन खोजिराख्नु भएको छ। जुन घटना कार्य चाहिँ एकदमै कम प्रतिशत बुवाहरूले गर्न सक्नुहुन्छ होइन, होइन भने चाहिँ त्यो छोराले म जीवितै हुँदा मेरो अंश लिएर गयो, अहिले दुःख पाएर चाहिँ मेरो ठाउँमा आउँछ, मसँग आउँछ, म हेर्दिनँ त्यसलाई, जहाँबाट आएको थिइस् त्यहीँ गइहाल भनेर भन्ने केसहरू पनि हुन्छ होइन। तरै पनि परमेश्वरले चाहिँ यसो कहिले पनि गर्नुहुन्न, उहाँले चाहिँ हामीलाई एकदमै अगाभ्य प्रेम गर्नुहुन्छ।
एकदम नै, एकदम नै। तपाईँले के भन्नु लाग्नु भएको हो र? ए ठिक छ। हामी सोमबारको पाठमा हामीले सरसर्ती हेर्ने हो भने त्यही नै छ कि हामी परमेश्वरले कसरी चाहिँ प्रत्येकजनाको लागि हामीलाई हर्षोल्लासमा दिनुहुन्छ भनेर हामी अगाडि बढौँ है।
हो।
केही थप्नु छैन भने हामी अगाडि बढौँ, जसमा चाहिँ एउटा मलाई त्यसको टपिक नै एकदमै रमाइलो लागेको छ। मङ्गलबारको पाठमा हेर्ने हो भने, इङ्ग्लिसमा हेर्ने हो भने अझ त्यहाँनिर भन्छ प्लिजिङ गड भनेर क्वेसन मार्क छ। नेपालीमा चाहिँ के रे, परमेश्वरलाई खुसी वा प्रसन्न पार्ने रे। मैले यहीबाटै सोचेँ, परमेश्वरलाई प्रसन्न पार्ने अरे कसरी अथवा के अथवा किन, जे पनि हुनसक्छ। प्रश्न उत्तर प्रश्नको साइन गरेपछि यो भन्नुको अर्थ चाहिँ के हो त? प्रसन्न पार्ने रे के हो त सन्दीप दाई?
अब यो मङ्गलबारको तपाईँले भनिसक्नुभयो, मङ्गलबारको पाठ चाहिँ के रे परमेश्वरलाई खुसी वा प्रसन्न पार्ने रे भनेर यहाँ दुईवटा प्रश्नवाचक रहेको छ होइन। अब हामीले परमेश्वरलाई कसरी प्रसन्न पार्ने भन्ने टपिकमा जानुभन्दा पहिले मैले यहाँ एक दुईवटा प्रश्न सोधेँ भने सायद हामी त्यसमा कति सहमति हुन्छौँ हुँदैनौँ। म सबैभन्दा पहिला एउटा प्रश्न राख्न चाहन्छु। तपाईँ हामीले कतिजना, फेरि पनि भन्न चाहन्छु, तपाईँ हामी कतिजनाले परमेश्वरलाई प्रसन्न पार्न चाहन्छौँ? यो प्रश्न मैले आज हाम्रो साबत लेसन हेर्दै गर्नुभएको हाम्रो परमेश्वरको छोराछोरीहरूलाई होइन, हामी मसँग रहनुभएको हाम्रो सिस्टर ब्रदरलाई सोध्यो भने पनि सायद हामी सबैजनाले परमेश्वरलाई खुसी पार्न चाहन्छौँ। अब उहाँले अघि पनि भन्नुभयो, सुरुमा पनि यही प्रश्नद्वारा आजको हाम्रो साबत लेसन सुरु भएको थियो। अब हामीले चाहिँ कसरी परमेश्वरलाई प्रसन्न पार्ने त? हामी जस्तो के हामीले परमेश्वरलाई केही दिनुपर्छ त? उहाँलाई कुनै कुराको आवश्यकता पनि छैन। सारा ब्रह्माण्ड उहाँकै हो।
हो।
स्वर्ग, पृथ्वी, समुद्र र त्यसमा भएको यावत थोकको सृष्टिकर्ता उहाँ होइन। उहाँलाई कुनै कुराको आवश्यकता पर्दैन। सुन पनि मेरै हो, चाँदी पनि मेरै हो भनेर परमेश्वर भन्नुहुन्छ। तर पनि परमेश्वरलाई हामीले प्रसन्न पार्न सक्छौँ भनेर हामीलाई पवित्र शास्त्र बाइबलले भनेको छ। भजन सङ्ग्रह 147 10 र 11 यहाँ चाहिँ यसरी लेखिएको छ, उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूको खुट्टामा प्रसन्न हुनुहुन्न, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। होइन, यो पदले हामीलाई कसरी परमेश्वर केमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्न तर केमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने कुरा हामीलाई 11 पदले चाहिँ एकदमै स्पष्ट तरिकाले भनेको छ। यहाँ चाहिँ के भनेको छ भने, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग। अब भय मान्नु भनेको के हो त? होइन, जो त्यो हामीले बाइबललाई हेऱ्यौँ भने जब हामी उहाँको आज्ञा पालन गर्छौँ, उहाँको नाउँको हामी आदर गर्छौँ, महिमा गर्छौँ, अनि उहाँले जे भन्नुभएको छ हामी त्यो गर्नको लागि हामी तयार हुन्छौँ भने होइन, र उहाँको अचुक कृपामाथि जुन हामीलाई उहाँले अनुग्रह खनाउनु भएको छ त्यसमा हामी भरोसा राख्छौँ भने परमेश्वर चाहिँ हामीसँग के हुनुहुन्छ त? प्रसन्न हुनुहुन्छ।
मैले सञ्जीव दाईले यो भन्दै गर्दाखेरि एउटा मलाई आएको क्वेसन है, मलाई यो भय भन्ने शब्द छ नि, यसलाई हामीले यसको दुईटा अर्थ लाग्छ जस्तो लाग्छ बिब्लिकल रूपमा हेर्दाखेरि।
हजुर। आहा
एउटा भय भनेको चाहिँ डर
आहा
हो।
होइन, डर जुन चाहिँ ओहो परमेश्वरले मलाई मार्नुहुन्छ क्या
अह
मार्नुहुन्छ कि?
हो भन्दै गरेको हो, त्यो गऱ्यो भने चाहिँ परमेश्वर प्रसन्न हुने हो कि भन्ने एउटा अर्थ लाग्न सक्छ भने, त्यो सँगसँगै अर्को भय भनेको चाहिँ परमेश्वरलाई आधार दिनु, महिमा दिनु, आधार दिनु कि उहाँ मेरो सर्वोच्च, उहाँमा कुनै पनि चिज असम्भव छैन त म उहाँको किन नजाने भन्ने पर्सपेक्टिभले जाने
थरथर काम्ने होइन।
हो।
होइन। मलाई अनि त्यही चिज मैले जोड्न चाहेँ कि मलाई लाग्दैन कि जब परमेश्वरले यो भय भन्ने शब्द त्यहाँ लेख्नुभयो, यो मसँग डराउनुपर्छ, हो जे भन्यो त्यही मान्नुपर्छ अथवा ऊ गर्नुपर्छ,
हो।
त्यो चाहिँ होइन।
मलाई ढोग, त्यो होइन।
हजुर हजुर, सही हो।
हो।
तर उहाँ हामीलाई चाहनुहुन्छ, अघि नै हामीले उडन्त पुत्रकै कथामा हामीले फर्केर हेर्नुभयो भने उसले पहिला आफ्नो बुवाको भय नभएर सम्पूर्ण चिज खर्च गरेर गयो।
हजुर।
तब जब उसले बुझ्यो कि उसले भय मानेर ओहो पिताकोले त मलाई सबै चिज दिनुभएको रहेछ भने दियो, उसले त्यसपछि आएको भय छ नि, आफ्नो बुवाप्रति आएको भयले उसले सम्पूर्ण चिज, आफूले गुमाएको चिज पनि सम्पूर्ण चिजले पायो नि।
हो। हो।
त्यही चिज नै चाहनुहुन्छ परमेश्वर जस्तो लाग्छ मलाई।
हो। साँच्चै अवश्य पनि, कि अब हामी परमेश्वरको भय राख्नुपर्छ। यानि कि दाइले भनिसक्नुभयो जुन भय चाहिँ हामीले परमेश्वरप्रति गर्ने आदर होइन, अनि जुन त्यो श्रद्धाका साथ हृदयदेखि हामी परमेश्वरलाई गर्छौँ, जुन चाहिँ अब मैले गर्नु भएन भने परमेश्वरले मलाई मार्नुहुन्छ भन्ने त्यो त्रास, डर, त्यो सो इच्छा नभएको होइन, तर जुन भय परमेश्वर भन्दै हुनुहुन्छ त्यो चाहिँ इच्छाद्वारा होइन, हृदयदेखि चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ, परमेश्वरको चाहिँ मैले आदर सम्मान गर्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ भन्ने सोच हुनु हो होइन। र साथै यति भन्दै अघि हामी परमेश्वरलाई कसरी प्रसन्न पार्ने भन्ने कुराहरू गरिरहेका थियौँ। यसमा चाहिँ अलिकति यहाँनिर हामीले अरू पदहरू पनि हेर्न सक्छौँ कि परमेश्वर के के कुराले चाहिँ अब प्रसन्न हुनुहुन्छ त, कसरी परमेश्वरलाई खुसी तुल्याउने भनेर चाहिँ हामीले हेर्न सक्छौँ। यहाँनिर दोस्रो कोरिन्थी 9:7, दोस्रो कोरिन्थी 9:7 भन्छ कि God loves a cheerful giver भन्छ होइन, कि परमेश्वरलाई कसरी चाहिँ उहाँलाई परमेश्वरले के कुरालाई प्रेम गर्नुहुन्छ अथवा कुन कुरा परमेश्वरलाई मनपर्छ भन्दाखेरि जब हामी चाहिँ खुसी साथ यदि कोही खाँचोमा परेकाहरूलाई हामी दिन्छौँ होइन, खुसी साथ उनीहरूलाई सहायता गर्छौँ, कुनै पनि करकाप त्यसमा अरूहरूलाई देखाउनको लागि, देखावटीको लागि होइन, अनि कुनै करकापले पनि होइन कि उसले देऊ भनेको छ अनि दिने भन्ने पाराले पनि होइन, तर चाहिँ यदि हामी चाहिँ हृदयदेखि नै कसैलाई स्वेच्छाले हामी दिन्छौँ, उसको दुःख देखेर हामीले उसलाई सहायता गर्छौँ भने त्यो कुरामा पनि परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भनेर हामीलाई यहाँ भनिएको छ। र साथै हामी यसरी गरी भजन सङ्ग्रह 146:8 पनि हेर्छौँ भने परमेश्वर चाहिँ धर्मी वा उचित जीवन जिउनेसँग पनि प्रसन्न हुनुहुन्छ। यदि हामी परमेश्वरको नजरमा धर्मी जीवन जिउँछौँ र उहाँले योग्य ठानेको कुराहरू हामी गर्छौँ होइन, उहाँलाई मनपर्ने कुराहरू गर्छौँ भने त्यो कुराले पनि परमेश्वर चाहिँ हामीप्रति प्रसन्न हुनुहुन्छ भनेर हेर्न सक्छौँ। यसै गरी धेरै पदहरू छन् जसमध्ये यशैया 43:8, यशैया 43:4 पनि यसरी भनेको छ कि यदि हामी परमेश्वरको नजरमा बहुमूल्य अथवा आदरणीय हुन सक्यौँ, यानि कि हाम्रो काम, हाम्रो विश्वास आदरणीय हुन सक्यो भने त्यो कुराद्वारा पनि परमेश्वर एकदमै खुसी हुनुहुन्छ। र त्यति मात्रै नभएर भजन सङ्ग्रह 149:4 भन्छ यदि हामी नम्र जीवन जिउन सकौँ होइन, यदि हामी नम्र भएर जीवन जिउन सक्यौँ, त्यो हाम्रो नम्रता अरूमाझ पनि हामीले प्रकट गर्न सक्यौँ भने यो कुराले पनि परमेश्वर चाहिँ धेरै प्रसन्न हुनुहुन्छ। र साथै हामी एकदमै इमान्दारिताका साथ आफ्नो कामहरू गर्न सक्यौँ भने, इमानसँग चल्न सक्यौँ भने त्यो कुरामा पनि चाहिँ परमेश्वर धेरै प्रसन्न हुनुहुन्छ। यानि कि हामीले अब एकैचोटि हामीले होइन सरल रूपमा हेर्ने हो भने परमेश्वरलाई सुरुमा त हामीलाई जुन परमेश्वरको दुईटा महान आज्ञा छ, सर्वप्रथम त परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गऱ्यौँ। अनि दोस्रोमा चाहिँ यदि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गऱ्यौँ, यानि कि भलाइको काम आफ्नो छिमेकीप्रति गऱ्यौँ भने त्यो कुराले पनि परमेश्वर एकदमै धेरै प्रसन्न हुनुहुन्छ भनेर हामी यहाँ देख्न सक्छौँ। र यति मात्रै नभएर यो हामीले जब यो साबत लेसन पढ्छौँ, यो ट्युसडेको लेसनमा हामी हेर्छौँ भने प्रसन्न पार्ने कुरा त छँदैछ, तर यहाँनिर चाहिँ कुन कुराले परमेश्वरलाई दुखी तुल्याउँछ भनेर पनि यहाँनिर दिइरहेको छ, जुन चाहिँ हामीले हेर्न सक्छौँ हितोपदेश 15:8-9, हितोपदेश 15:8-9 भन्छ यहाँ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आमेन। यी कुराहरू यहाँबाट पनि हामीले देख्न सक्छौँ, यदि हामी परमेश्वरको आज्ञा पालन गरेर उहाँको भय राखेर हामीले गरिब दुखीहरूलाई, आफ्नो छिमेकीहरूलाई, खाँचोमा परेकोहरूलाई सहायता गर्दै हामी अगाडि बढ्यौँ भने होइन, उहाँमा विश्वास गरेर कि यो कुराहरूले परमेश्वर प्रसन्न हुनुहुन्छ। तर यदि हामी दुष्ट कार्य गर्छौँ, हामी चाहिँ अधर्मी कार्यहरू गर्छौँ भने त्यो कुराबाट परमेश्वर धेरै दुखी हुनुहुन्छ।
एकदम नै है, एकदम नै।
यहाँनिर एउटा कुरा चाहिँ बहिनीले भनिसक्नुभयो सबै कुरा, तर यो हितोपदेश 15:8 अन्तिममा रहेको छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि होइन, जब हामी प्रार्थना गर्छौँ, जब कोही पनि व्यक्तिले इमान्दारीसँग होइन हामी प्रार्थना गर्छौँ भने परमेश्वर यसमा पनि अत्यन्तै खुसी हुनुहुन्छ भनेर हामीलाई यो पदले भनेको छ। हुन्छ,
एकदम नै। तपाईँहरूको सोच्ने हामी साँच्चीकै इमान साथ प्रार्थना गरिरहेको छौँ कि छैनौँ है, इमान जुन चाहिँ हामी परमेश्वरले चाहनुहुन्छ। अब हामी बुधबारको पाठतिर लागौँ होला है। बुधबारको पाठमा शीर्षक दिएको छ जीवित पत्थर। हामी पतित अब हाम्रो सब सम्मान खोज्ने, भाउ खोज्ने, हामी एकदमै हुन्छ नि, हामी मानिस जातिको क्यारेक्टर कस्तो छ भने हामी पापमा लतपतिएको, सम्पूर्ण नराम्रो नेगेटिभिटीले भरिएको भनौँ न, हुन्छ, नकारात्मक चिजहरूले भरिएको हामी मानिस जातिले परमेश्वरलाई कसरी खुसी पार्न सक्छौँ र? अघि नैदेखि हामी प्रसन्न खुसीकै कुरामै आइरहेछौँ। हामीले के के कुराले खुसी पार्छौँ भन्ने चिज हामीले हेऱ्यौँ अगाडिकोमा, र कसरी हामीले के के गरेर चाहिँ गर्न सक्छौँ र? म यहाँनिर बाइबल पद दिएको छ, रोमी 8:1 र रोमी 5:6 र 7। मलाई यो पढ्नै मन लाग्यो, तपाईँहरूसँग छ भने।
हुन्छ।
सञ्जीव दाईसँग छ, पढिदिनुहोस् त, रोमी 8:1।
यहाँ यसरी लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
अनि रोमी 5:6देखि 8 पनि पढिदिनुहोस् न।
यहाँ यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो।
यहाँनिर दुइटै चिजमा येशू ख्रिस्टमा हामी गयो भने हाम्रो मुक्ति कसरी छ अथवा हामी कसरी छुटकारा पाउन सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिजमा छ, होइन, कुरा लेखिएको छ। भन्नुको मतलब हामीले परमेश्वरलाई खुसी पार्ने भनेको एउटै मात्र तरिका कसरी रहेछ भन्दा, कसरी भन्ने प्रश्नको उत्तरमा चाहिँ हामी उहाँमा जानु पर्यो।
हो, साँच्चै यो कुरा भन्दाखेरि चाहिँ कति समयमा चाहिँ हामी कस्तो होइन, एकदमै हामीले गलत तरिकाले बुझिरहेका हुन्छौँ। हामीलाई अब परमेश्वर सबै कुरामा उहाँ सामर्थ्य हुनुहुन्छ, सबै कुराको मालिक उहाँ हुनुहुन्छ, परमेश्वर राजा हुनुहुन्छ, यो संसारमा भएका सबै कुरा उहाँको हो। तैपनि परमेश्वरलाई चाहिँ हामीले खुसी तुल्याउन सक्छौँ भनेको छ। सानो कुरा, एकदम उहाँले सानो कुरा मात्रै हामीबाट अपेक्षा गरिराख्नु भएको छ कि हामी चाहिँ येशू ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर उहाँमा विश्वास गरौँ, जो चाहिँ होइन जीवित पत्थर हुनुहुन्छ, उहाँमा हामी विश्वास गरेर अगाडि बढौँ भन्ने उहाँको परमेश्वरको इच्छा हो। त्यसमा परमेश्वर प्रसन्न हुनुहुन्छ होइन। तरै पनि हामी के गरिरहेका छौँ? परमेश्वरलाई प्रसन्न पार्नको लागि हामी कति धेरै पूजाहरू लगाइरहेका हुन्छौँ, दान दक्षिणाहरू दिइरहेका हुन्छौँ। यो सबै त परमेश्वरको अगाडि अब हामीले उहाँलाई खुसी तुल्याउन खोजेको जस्तो देखिन्छ होइन। दान दक्षिणा गर्यो, ठुला ठुला अब प्रोग्रामहरू राख्यो होइन, अनि त्यसपछि यसरी चाहिँ आफ्नो पैसा खर्च गरेर चाहिँ परमेश्वरलाई खुसी तुल्याउन खोजिरहेको हामी देख्छौँ संसारमा हेर्छौँ भने। तर यहाँ परमेश्वरले भन्नुहुन्छ कि ती कुराहरूले म खुसी हुन्न, तर मलाई चाहिँ केवल के चाहियो त? तिम्रो हृदय, तिम्रो हृदय मसँग हुनु पर्यो, तिम्रो हृदयले चाहिँ मुक्तिदाता येशू ख्रिस्टलाई विश्वास गरेको हुनु पर्यो र विश्वास पछिको तिम्रो काम होइन आदरणीय हुनु पर्यो, तिम्रो काम प्रशंसा योग्य हुनु पर्यो, तिम्रो काम चाहिँ आज्ञाकारिताले भरिएको हुनु पर्यो। यो कुराहरूबाट चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। तरै पनि चाहिँ के गरिरहेका छौँ त? हामीले चाहिँ आफ्नै तर्फबाट आफ्नै समझ शक्ति प्रयोग गरेर हामी चाहिँ पैसाले परमेश्वरलाई प्रसन्न पार्न खोजिरहेका छौँ, जुन चाहिँ के कुनै हालतमा पनि परमेश्वरले स्वीकार गर्नुहुन्न। त्यो कुराले परमेश्वरलाई मनै पर्दैन। त्यो परमेश्वरको होइन, त्यो उहाँको नाकमा त्यस्तो खालको कार्यहरू त गनाउँछ। उहाँ परमेश्वरलाई प्रसन्न पार्ने भनेको केवल हाम्रो हृदय सम्पूर्ण तरिकाले चाहिँ परमेश्वरमा समर्पित गर्नु हो। तब मात्रै उहाँ चाहिँ के हुनुहुन्छ त? साँच्चै एकदमै खुसी हुनुहुन्छ, हामीदेखि प्रसन्न हुनुहुन्छ। र यहाँनिर अब होइन जुन जीवित पत्थर भनेर पनि चाहिँ टपिकमा दिएको छ र साँच्चै हामीलाई थाहा छ, जब हामीले हेर्छौँ भने येशू ख्रिस्ट नै जुन जीवित पत्थर हुनुहुन्छ र त्यो मात्रै नभएर येशू ख्रिस्ट जसरी जीवित पत्थर हुनुहुन्छ, त्यो जीवित पत्थर चाहिँ हामीहरू पनि हुनुपर्छ भन्ने कुरा पनि गरिएको छ होइन। र अब जीवित पत्थर भन्ने कुरा छ। अब यो जीवित पत्थर भनेको चाहिँ के हो त? अब त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले पहिला कि येशू ख्रिस्ट कसरी चाहिँ जीवित पत्थर हुनुहुन्छ भनेर। पहिला हामी त्योभन्दा अगाडि येशू ख्रिस्ट नै जीवित पत्थर हुनुहुन्छ भनेर हामीलाई पहिलो पत्रुस 2:5 र 6 ले भन्छ, जहाँ चाहिँ यस्तो लेखिएको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ भनेको छ होइन। यानि कि अब पत्थर, जीवित पत्थर भनेर जब हामी यो वर्डलाई हेर्छौँ, पत्थर भन्नु बित्तिकै हाम्रो दिमागमा के आउँछ त? अब पत्थर होइन, जुन चाहिँ स्टोन होइन, जुन चाहिँ कडा हुन्छ, साह्रो हुन्छ होइन, जुन चाहिँ बलियो हुन्छ। यानि कि अब जुन यो पत्थरको मतलब जुन चाहिँ अब एकदमै दृढ हुन्छ, एकदमै बलियो हुन्छ, कठोर हुन्छ होइन, कडा, कठोर भन्दा नि कडा हुन्छ। त्यसरी नै हाम्रो येशू ख्रिस्ट पनि के हुनुहुन्छ त? उहाँ पनि साँच्चै दृढ हुनुहुन्छ, उहाँ पनि चाहिँ के हुनुहुन्छ त, एकदमै उहाँ पनि बलियो हुनुहुन्छ आत्मिकी तवरमा। उहाँ धेरै परमेश्वरसँगको उहाँको सम्बन्ध जुन थियो त्यो एकदमै बलियो थियो होइन, प्रगाढ थियो। र अनि त्यसपछि उहाँ एकदमै दृढ हुनुहुन्छ। यसै गरेर जसरी उहाँले आफ्नो दृढपन देखाउनु भयो, जसरी परमेश्वरमा उहाँको जुन रिलेसन थियो होइन, सम्बन्ध थियो जुन एकदमै मजबुत थियो, त्यही तवरले चाहिँ हामी पनि चाहिँ के हुनुपर्छ, जसरी येशू ख्रीष्टले हामीलाई जुन त्यो एउटा इक्जाम्पल दिएर जानुभयो कि परमेश्वरमा कसरी दृढ हुनुपर्छ, स्थिर हुनुपर्छ होइन, परमेश्वरमा आफ्नो रिलेसन बलियो हुनुपर्छ भनेर जसरी देखाएर जानुभयो, त्यही तवरले हामीले पनि के गर्नुपर्छ त, ख्रीष्टको पाइला पछ्याउनुपर्छ। येशू ख्रीष्ट जीवित पत्थर हुनुहुन्थ्यो र हामी पनि चाहिँ के हुनुपर्छ त, जीवित पत्थर हुनुपर्छ भनेर पनि यहाँ हामीलाई देखाइएको छ, त्यो बुझ्न हामीले सक्छौँ। र साथै त्यो मात्रै नभएर अब जीवित पत्थरले चाहिँ अब येशू ख्रीष्ट साँच्चै स्थिर हुनुहुन्थ्यो, उहाँ दृढ हुनुहुन्थ्यो, उहाँको परमेश्वरसँग त्यो सम्बन्ध एकदमै एकदमै प्रगाढ बलियो थियो, त्यो चाहिँ छ नै। तर यसले चाहिँ त्यति मात्रै नदेखाएर येशू ख्रीष्टको जीवन र उहाँको पुनरुत्थानसँग पनि चाहिँ यहाँनिर जोडिएको कुराहरू हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो होइन, 3 दिनपछि येशू ख्रीष्ट बौरी उठ्नु भएको घटना हामीलाई थाहा छ। जसरी उहाँको विश्वास, उहाँको जीवन जसरी परमेश्वरमा दरिलो थियो नि, जसरी अनि उहाँ 3 दिनपछि बौरी उठाइनु भयो, यसरी नै यदि हामी पनि हाम्रो विश्वास परमेश्वरमा रहिरहन्छ, हामी पनि दृढ भएर स्थिर भएर चाहिँ के गर्छौँ त, परमेश्वरमा रहिरहन्छौँ, उहाँमा हामी विश्वास गरिरहन्छौँ, अन्तसम्मै हामी विश्वासिलो भएर बस्न सक्छौँ भने हामी पनि येशू ख्रीष्ट जस्तै फेरि के हुनेछौँ त, बौरी उठ्नेछौँ। जब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुनेछ त्यसपछि हामीलाई पनि उहाँले चाहिँ बौरी उठाउनुहुनेछ भन्ने कुरा पनि चाहिँ हामी यहाँ यो लेसनबाट हामी बुझ्न सक्छौँ।
मलाई अलिकति जीवित पत्थरको बारेमा थोरै भन्न मन लाग्यो। अब अवश्य पनि पत्थर परमेश्वरले हामीलाई बनाउनु खोज्नु भएको होइन। जब पत्थर भन्छ भने एउटा निर्जीव कुरा हो, तर यसको आत्मिक अर्थ चाहिँ हामीले हेऱ्यौँ भने जब ख्रिस्टमा यहाँ चाहिँ के भनेको छ भने 1 पत्रुस 2:5 अन्तिमतिर हामीले हेऱ्यौँ भने जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ होइन। यो चाहिँ आत्मिकी कुरा अथवा आत्मिकी जीवनको कुरा गरिएको छ। जब प्रभु येशू ख्रिस्ट हामीमा बनिनुहुन्छ तब हामीद्वारा परमेश्वरले आफ्नो अनुग्रह संसारलाई खनाउनुहुन्छ। उहाँ कति दयालु हुनुहुन्छ, उहाँ कति क्षमाशील हुनुहुन्छ, उहाँले हामीलाई होइन एउटा अनुग्रहको पात्र पनि बनाउनुहुन्छ र यो मरिरहेको संसारमा हामीद्वारा परमेश्वरले आफ्नो प्रेम आफ्नो जातिलाई खनाउनुहुन्छ।
हो, एकदम नै। र हामीसँग समय धेरै छैन र म सिधै अर्को अन्तिम पाठमा जान चाहन्छु, जुन चाहिँ बिहिबारको पाठ छ। हामीले अघिदेखि नै प्रसन्न पार्ने परमेश्वर हाम्रो लक्ष्यको कुरा पनि गरिरहेछौँ र यहाँनिर टपिक नै दिएको छ उपयुक्त बहुमूल्य लक्ष्य। हाम्रो जीवनको लक्ष्य चाहिँ अब के हुनुपर्छ त त्यसो भए होइन? सबभन्दा बेस्ट लक्ष्य अथवा वर्दी भन्छ इङ्ग्लिसमा टपिक दिएको छ, अझ वर्दी हुन्छ जुन चाहिँ साँच्ची नै ओहो पाएर चाहिँ यो पायो भने चाहिँ म साँच्चीकै मोल तिरेको पनि पैसा गरेको हुन्छ नि भन्ने हो। त्यो लक्ष्यको विषयमा मैले छोटकरीमा मैले डिस्कस नगरिकन मैले अनुभवले सायद भन्नुलाई तयार हुनुभएको जस्तो लाग्यो। के चाहिँ हाम्रो लक्ष्य त अथवा के हुनुपर्छ त हाम्रो लक्ष्यलाई एकदमै छोटकरीमा भनिदिनुहोस् न।
साँच्चै अब यो हामी विश्वासीजनहरूको लक्ष्य भनेकै अब आजको टपिकलाई जब हामी हेर्छौँ भने, आजको जुन यो लेसनलाई होइन, च्याप्टर 3लाई हेर्छौँ भने हाम्रो लक्ष्य चाहिँ साँच्चै परमेश्वरलाई खुसी तुल्याउने हुनुपर्छ, परमेश्वरलाई प्रसन्न पार्ने लक्ष्य हाम्रो हुन्छ। जुन एउटा वर्दी गोल भनेको छ होइन, त्यो उद्देश्य चाहिँ हाम्रो परमेश्वरलाई खुसी तुल्याउने र त्यो खुसी तुल्याउनको लागि चाहिँ हामीमा परमेश्वरप्रति 100% विश्वास हुनुपर्छ, पूर्ण समर्पित जीवन हुनुपर्छ। किनभने हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन, परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन। यसकारण चाहिँ हाम्रो उद्देश्य अथवा हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ के हुनुपर्छ त, परमेश्वरलाई प्रसन्न तुल्याउने हो। र अब कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने, खुसी पार्ने भनेर पनि त्यसको उत्तर पनि हामीलाई रोमी 12:9-13 दिन्छ। रोमी 12:9-13 अब कसरी त हाम्रो उद्देश्य भनेको, हाम्रो एउटा जुन बहुमूल्य उद्देश्य अथवा लक्ष्य भनेको परमेश्वरलाई खुसी तुल्याउनु हो, खुसी बनाउनु हो। त्यसको लागि हामीलाई विश्वास चाहियो ख्रिस्टप्रतिको होइन। र त्यसमा चाहिँ अब कसरी खुसी तुल्याउने भनेर चाहिँ रोमी 12:9-13 भन्छ, जहाँ चाहिँ यस्तो लेखेको छ, प्रेम निष्कपट होस्, यानि कि प्रेम हुनु पर्यो अब हामीमा, होइन? प्रेम हुनु पर्यो। जुन कुरा खराब छ त्यसलाई घृणा गर, अनि जुन कुरा असल छ त्यसमा लागिरहो। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। हेर्नुहोस्, यहाँ सबै कुराहरू दिएको छ। हाम्रो उद्देश्य, एउटा विश्वासीजनहरूको उद्देश्य कस्तो हुनुपर्छ होइन, एउटा विश्वासीजनको उद्देश्य के हुनुपर्छ, परमेश्वरले के चाहनुहुन्छ त हामीबाट भनेर यहाँ एकदमै क्लियर रूपमा दिएको छ कि हामीले सदैव असल काम गर्नु पर्यो, खराबदेखि हामी टाढै रहनु पर्यो, त्यसमा घृणा गर्नु पर्यो। अनि अघि पनि हामीले मैले भने कि एकअर्कालाई प्रेम गर्नुपर्ने होइन, आफ्नो छिमेकीलाई अथवा भातृ प्रेम निरन्तर गरिरहनु पर्यो। अनि त्यति मात्रै नभएर हामीमा पवित्र आत्माकोबाट चाहिँ हामी के हुनु पर्यो, प्रज्वलित हुनु पर्यो। अनि साथै प्रभुको सेवा त हामीले गर्नै पर्यो होइन। र साथै अनि हामी चाहिँ के गर्नु पर्यो, अनि आफ्नो आनन्दमा जुन आनन्द, जुन आशा हामीमा परमेश्वरमाथि छ अथवा ख्रिस्टमा छ, त्यसमा हामी आनन्द गर्ने। अनि जब सङ्कष्ट हाम्रो जीवनमा आउँछ त्यसमा धैर्य धारण गर्ने, अनि एकदमै निरन्तर प्रार्थना र बाइबल स्टडी होइन गरिरहने। अनि यदि कसैलाई खाँचो परेको छ, दुखी गरिबहरूलाई सहायता गर्ने, अतिथि सत्कार गर्ने, यो सबै चाहिँ हाम्रो के हुनु पर्यो त, एउटा उद्देश्य चाहिँ हाम्रो हुनु पर्यो, एउटा लक्ष्य चाहिँ यो तरिकाले चाहिँ हामी अगाडि बढ्नु पर्यो।
एकदम नै। तपाईँले के भन्नु खोज्नुभएको?
अनु बहिनीले धेरै कुरा समेटिसक्नु भएको छ। अब यहाँनिर हामीले विश्वास गर्ने भन्दा भन्दै अब विश्वासको अपोजिट हामी शङ्का पनि हुन्छ होइन। अब यहाँनिर हामीलाई यो अध्यायमा हामीले एउटा घटना यहाँ दिएको छ, त्यो चाहिँ हामी मर्कुस 9 हामी पढ्न पाउँछौँ। मर्कुस 9:17 म पढ्दै जान्छु। यहाँ यसरी लेखेको छ, भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। एकजना मानिस प्रभु येशूकोमा आउन खोजिरहेको छ। उसलाई के भएको छ? समस्या भएको छ, ऊ तनावमा छ, ऊ चिन्तामा छ, उसको छोरा बिरामी छ होइन। तब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिच काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँको चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन् होइन। अब यहाँनिर यो छोराको समस्या चेलाहरूले समाधान गर्न सक्नुभएको छैन होइन त। त्यसपछि विशेष गरी अब हामी यहाँनिर हेर्न सक्छौँ, 21-22 पनि हामीले पढ्न सक्छौँ। र मेनली यहाँनिर के भनेको छ भने 23मा 22मा यसलाई नाश गर्न त्यस आत्माले घरिघरि त्यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने। यहाँनिर चाहिँ अब हामी शङ्काको कुरा देख्दछौँ। यहाँनिर चाहिँ उसले शङ्का तपाईँ सक्नुहुन्छ भने भनेर चाहिँ त्यो बिरामीको बुवाले चाहिँ येशू ख्रिस्टसँग चाहिँ के गरिराख्नु भएको छ? बिन्ती गरिराख्नु भएको छ होइन। किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तर यहाँनिर के गरिरहेको छ? यो बिरामीको बुवाले चाहिँ शङ्का गरिराख्नु भएको छ। अनि दया गरी हामीलाई मद्दत गरिदिनुहोस् भनेर चाहिँ बुवाले येशू ख्रिस्टलाई अनुरोध गरिराख्नु भएको छ। त्यसको प्रत्युत्तरमा येशूले के भन्दै हुनुहुन्छ भने 23 पदमा येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको भनेर होइन, येशूले उल्टै प्रश्नप्रति प्रश्न राख्नुभयो र विश्वास गर्नको लागि त सबै कुरा सम्भव छ भनेर चाहिँ येशूले भन्नुभयो। अब यो घटनामा हामी तल गएर हामीले हेऱ्यौँ भने बुवाको थोरै शङ्कामा, थोरै विश्वासमा पनि परमेश्वरले त्यो बुवालाई चाहिँ रित्तो हात चाहिँ हामीले पठाएको हामी पाउँदैनौँ। भनेको हामी जस्तोसुकै अवस्थामा हौँ, हामी एकदमै होइन दुखित अवस्थामा, हामी चिन्ता र फिक्रीले डुबेको बेलामा, अनि हामीमा सबैतिर समस्या समस्या हुन्छ नि होइन। अनि त्यतिखेर हामीले परमेश्वरलाई विश्वास गर्दैनौँ, शङ्का हाम्रो हृदयमा उत्पन्न भइरहेको हुन्छ। तर हामी जस्तो सुकै अवस्थामा भए पनि हामी परमेश्वरतिर फर्कन्छौँ भने परमेश्वरले हामीलाई रित्तो हात पठाउनुहुन्न होइन। यहाँ शङ्का गर्दा गर्दै भए तापनि थोरै विश्वासमा पनि उहाँले के गरिदिनु भएको छ? उहाँको अनुरोधलाई उहाँले के गर्नुभएको छ? पुरा गरिदिनु भएको छ। त्यही भएर हिब्रू 12:2 यसरी के अरे पावलले यसरी भन्नुहुन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त गर्नेलाई हामीले हेर्नुपर्नेछ भनेर त्यहाँनिर के अरे पावलले भन्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामीमा जस्तोसुकै शङ्का भए पनि यदि हामी परमेश्वरतिर फर्कन्छौँ भने परमेश्वरले हामीमा भएको त्यो शङ्कालाई उहाँले के गरिदिनुहुन्छ? हटाइदिनुहुनेछ।
एकदम नै। हामी आजको पाठको अन्तिमतिर आइसकेका छौँ। एलेन जी वाइटले लेख्नुहुन्छ कि हाम्रो हृदय विचलित नहोस्, कि हामीले यदि साँचो हृदयले परमेश्वरलाई साँचो हृदयबाट मात्र परमेश्वरको आज्ञा पालन गर्न सक्छौँ हामीले है, साँचो हृदयबाट मात्र आज्ञा पालन।
हो।
उहाँ पाठमा अरू पनि लेखेको छ, तर म यो छोटकरीमा त्यही भन्न चाहेँ कि सायद हुनसक्छ हामी पनि कतिजना चर्चमा जान्छौँ, सधैँभरि इसाई भएपछि चर्चमा जान्छौँ, सायद हुनसक्छ म परमेश्वरलाई प्रसन्न पार्नलाई शनिबार सधैँ चर्च गएकै छु त, अथवा भेटी उठाउने बेलामा मैले मेरो दशांश पनि दिएकै छु, दशांशले नपुगेर अझ त्यसमा थपेर पनि पैसा दिएकै छु मैले भन्ने पनि होला।
हो।
अनि बाटोमा हिँड्दाखेरि के अरे कसैलाई सहयोग पनि गरेकै छु त, मैले त परमेश्वरलाई प्रसन्न पारेकै छु त भन्ने चिजमा हामी सायद कहिलेकाहीँ फुर्ती दिएर हिँड्न सकेको हुनसक्छ।
हो। हो। हो।
तर यो सबैको सेरोफेरोमा बस्दै गर्दा त्यो गर्नु नराम्रो होइन, त्यो गर्नु नराम्रो होइन, तर त्यो सबैको सेरोफेरो के हो भने यस परमेश्वरलाई प्रसन्न पार्ने हो भने हामी परमेश्वरमा जानुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ, उहाँमा भय मान्नुपर्छ।
हुन्छ, मलाई सानो बोल्न मन लाग्यो। परमेश्वरले हामीबाट त्यस्तो कुनै कुराको माग राख्नु भएको छैन, तर उहाँले हामीलाई एउटा उपहार दिनुभएको छ, उहाँको पुत्र येशू। यदि हामी उहाँको उपहार रूपी पुत्रलाई स्वीकार गर्यौँ भने येशूद्वारा गरिएका हरेक कुरा परमेश्वरले चाहिँ के गर्नुहुन्छ?
हजुर,
स्वीकार गर्नुहुन्छ जस्तो मलाई लाग्छ, होइन?
हो, एकदम नै, एकदम नै। र दर्शकबिनहरू, आज जसरी हामी अन्तिममा आउँदैछौँ, मैले सुरुमा भनेको त्यो जुन हामीले कल्पना गर्नुहोस् भनेर भनेको थिएँ, त्यो छोराले जुनैसुकै उपहार लिएर गए पनि आफ्नो पितालाई त्यो पिताले त्यो उपहार आफैले किन्न सक्थ्यो। तर सबभन्दा ठुलो कुरा त्यो पितालाई उसले दिएको उपहार भन्दा पनि छोरा आफै थियो। उहाँले अरू उपहार जुनैसुकै किन्न सके पनि उनले आफ्नो त्यो छोरालाई चाहिँ कहिले पनि गुमाउन अथवा छोड्न सक्नुहुन्न थियो अथवा त्यो उपहार बनाउन सक्नुहुन्न। परमेश्वरले पनि तपाईँ र हामीलाई सन्तान कहलाइनु भएको छ र उहाँको लागि सबभन्दा ठुलो उपहार भनेको नै हामी आफै हौँ। हामी सन्तान भएर उहाँमा फर्केर जान सक्छौँ। यदि तपाईँ र हामी गुम्यौँ भने उहाँले त्यो उपहार कहिले पनि गुमाउन चाहनुहुन्न। हामी प्रार्थना गरौँ कि हामी परमेश्वरमा प्रसन्न हुन, परमेश्वरलाई प्रसन्न गर्न चाहन्छौँ भने हामी आफै परमेश्वरमा फर्केर जान सकौँ र उहाँमा सधैँभरि उहाँको आज्ञा पालन, उहाँमा सधैँभरि महिमामा हामी रहन सकौँ। आजको पाठ हामी यही नै अन्त गर्न चाहन्छौँ र तपाईँहरूले हाम्रो प्रोग्राम अहिलेसम्म हेरिरहनु भएको छ भने हाम्रो प्रोग्रामलाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कुनै पनि प्रश्न छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। र तपाईँहरूलाई यो साबथ स्कुल लेसन तपाईँले पाउनुभएको छैन, म पाउन चाहन्छु भन्नुहुन्छ भने तपाईँले त्यसमा पनि लेख्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यो पनि प्रोभाइड गर्न सक्नेछौँ। अर्को हप्ता हामी फेरि अर्को अध्याय लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त सबैलाई धन्यवाद तपाईँहरूलाई पनि र सबैलाई जय मसीह, नमस्ते।
जय मसीह।